नमस्ते सबैजनालाई। अनि अहिले चाहिँ अब म हिजो चाहिँ एकदमै धेरै आत्तिएको थिएँ, अनि अहिले चाहिँ कान्छीलाई भेट्टायो है। मनमा धेरै कुराहरू खेल्यो अनि आफ्नो श्रीमान जीवन साथी नहुँदाखेरि मनमा धेरै खालको कुराहरू खेल्दो रहेछ। दिदी म एक्कासी घरबाट हिँडेँ, त्यो मेरो गल्ती हो, अब मैले मेरो छोरालाई धेरै सम्झेको छु, म घर जान्छु भनेर उसले आफ्नो कुराहरू राख्यो है। अब जे परे नि मलाई भन्ने है, मलाई भन्ने, अब जे सेयर गरे पनि मैले अहिलेसम्म तिमीलाई केही चिजमा कमी राखेको छु, तिमीलाई मैले कहिले नराम्रो व्यवहार गरेको छु ल भन त।
हजुर, थाहा भएन। छैन।
अनि मान्छेले त यसरी निस्केर हिँड्दाखेरि ए घरमा केही गर्यो होला यसले भन्दैन त, मलाई नि नराम्रो भन्छ नि त। अब जे परे नि
तपाईँले पनि नराम्रो भन्छ मलाई नि। नेगेटिभ सोच्ने मान्छेहरूले त मलाई पनि सोध्छ नि त, पहिला गयो होला कहाँ गयो होला भन्छ होला, तर म त्यस्तो सोचले हिँडेको होइन।
हो नि।
म आफ्नो मनै सम्हाल्न नसकेर नि क्या, दिमागै नभएर मलाई जब यहाँ आयो अनि बल्ल त्यो बाबुको भेट भएपछि चाहिँ कहाँ आएछु म, यसरी किन घर छोडेर हिँड्छु जस्तो भयो।
एक्कासी
एक्कासी त्यही भयो। धन्न लिन आउनु उस्तै भए त लिन आउनु हुन्थेन होला, हजुर बुझ्नु भएर लिन आउनु भयो।
किन नआउने नि?
त्यो खुसी मनको कुरा कसले बुझिदिने र त्यो चाहिँ त्यही खुसी लाग्यो। म कस्तो नि हो, आफ्नो बुढा छैन अनि आफूले आफूले सम्हाल्न सकेन, त्यही भएर हिँडेको।
अरूभन्दा नि मैले बहिनीलाई भेट्टाएँ, बुहारीलाई सम्झाएर घर लैजान पाएँ, ऊमाथि त्यस्तो नराम्रो केही भएन। अरूभन्दा नि ललाइ फकाइ गरेर कसैले लग्यो कि नराम्रो काम पो भयो कि भनेर यस्तो पिर परेको थियो क्या मलाई हिजो एक्कासी ऊ हराउँदाखेरि। अनि त्यही भएर अहिले चाहिँ म एकदम खुसी छु। जतिजनाले कान्छीलाई खोज्नको लागि साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। Thank you so much. अनि कान्छी चाहिँ यहाँ छ कि अब हामी घर जाँदैछौँ। यहाँ न ल्यापक्क टाँसेर अझ सरी दिदी भन्दै रुँदै गर्ने, हेर्नु न यहाँ। यसलाई त यसरी यसरी नि यसरी यसरी ला यसलाई ला राति राति हामीलाई कुदाउने, राति राति।
सरी।
बुबु खाने हो कि? तर्सिन्छ त नि, रुन्छ त। अब यो बच्चै त हो त नि, अब बच्चा जसरी खोज्नुपर्छ। अब के यस्तो मान्छे अनुले उहाँ भाटा बोकेर आउँछ।
भाटामा त नि।
बच्चा हो क्या यो त मेरो, यो चुचु मुमु खाने बच्चा हो, यो बुबु माम खाने बच्चा।
सरी।
त आउन है त्यसरी है। हस् होइन। हजुर सरी भन्ने? खै के भन्न मन लाग्छ भन न, छिटो मिल न, छिटो मिल क्या। हजुर कसरी मिल्ने हो ल? ए ल मिल नि त छिटो। ल न ओइ कान्छी, कान्छी
मिल्दैन म,
मिल के छिटो, मिल्दै मिल्दैन, फकाउनु पऱ्यो के तिमीले? अनि फकाउन एकचोटि मिलौँ भन न।
मिल्दिनँ म, यस्तो बेरेसँग मिल्यो भन्दा मिल्थेस्।
फकाउ के मान्नु, फकाउ के मिलौँ भनेर छिटो।
यस्तो आइज भनेर हुन्छ त,
जबरजस्ती मिलौँ,
फकाउनु पर्यो नि।
फकाउ के मान्नु, फकाउ के त्यसरी आइज भन्नु त नि, राम्रो मुखले भन न। आ ल छिटो मिलेर देखाऊ है फुपूलाई।
त्यस्तो जबरजस्ती भन्नै
मिल्ने के आइज रे यो के बच्चा के बच्चा के रिस उठ्ने घरिघरि। ल छिटो मिल के। केटाहरू आउनै हुन्न, कुकुरहरू कराइहाल्छ वाङ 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 गरेर। मिल्दैन रे बाबु, छिटो मिल त, फकाउ न मान्नु, फकाउ न।
अनि आइज भनेर को आन्छ त अनि?
उठेर भित्र जाऊ। ल गयो त।
ला जाऊ छिटो पकाऊ किचनमा। ल यहाँ भित्र मिल न त, ल भित्र मिल्छ कि, भित्र मिल्छ कि?
समाजसेवी गिभिना दिदीको बुहारी चाहिँ फाइनल्ली भेटाइसक्नुभयो। उहाँहरू दुवैजनाको भेट पनि भइसक्यो अनि एकदमै खुसी छु म चाहिँ। अनि कति धेरै खुसीको कुरा के साथीहरू, यति धेरै खुसी छु नि म चाहिँ। अनि बिचरा है गिभिना सिस्टरको बुहारी उहाँ दिदीलाई चाहिँ अब आफ्नो दिमागमा अनेक कुराहरू खेलेर मैले के गरिरहेको छु भन्ने कुरा उहाँलाई चाहिँ थाहा नभएर उहाँहरूले चाहिँ एक्कासी घर छोडेर निस्किनु भएको रहेछ। अनि बाबुको भिडियो हेर्दाखेरि चाहिँ म कहाँ रहेछु भनेर उहाँ चाहिँ एक्कासी आत्तिनु भएछ कि। अनि एकदमै उहाँलाई चाहिँ बाबुको धेरै याद आएर म घर जान चाहन्छु, मैले गलत काम गरेको छैन, म त्यस्तो नराम्रो काम गरेर हिँडेको छैन, म यस्तो यस्तो भएर गएको हो म चाहिँ भनेर उहाँले चाहिँ आफ्नो दिदीलाई कुराहरू पनि व्यक्त गरिसक्नुभयो। अनि फाइनली उहाँहरू चाहिँ घर पनि गइसक्नुभयो। अनि एकदमै खुसीको खबर, कसैले पनि नराम्रो नसोचिदिनु होला। उहाँ चाहिँ त्यस्तो भएर आफ्नो दिमागले काम नगरेर बिचरा है आफ्नो हस्बेन्ड नभइसके पछाडि कति कुराहरू अब सानो सानो कुराहरूले चित्त दुख्छ, कहिलेकाहीँ दिमागलाई असर गर्छ, दिमागले पनि राम्रो सोच्न भ्याउँदैन, सानो बाबु छ त्यसैमा पनि धेरै कुराहरूले उहाँलाई असर परिरहेको हुन्छ नि त। त्यही भएर उहाँ चाहिँ त्यस्तो भएर एक्कासी घर छोडेर जानुभएको रहेछ। कसैले पनि उहाँलाई नराम्रो नसोचिदिनु होला है साथीहरू। त्यस्तो नराम्रो गलत गरेर कुनै पनि कसैले ललाइ फपाइ गरेर उहाँ चाहिँ त्यसरी जानुभएको होइन रहेछ। उहाँलाई चाहिँ दिमाग त्यस्तो भएर उहाँ चाहिँ एक्कासी घर छोडेर जानुभएको रहेछ। साथीहरू फाइनल्ली भेटाइसक्नु भयो, एकदमै खुसीको कुरा। म चाहिँ कति खुसी छु कि उहाँहरूको खुसी नै हाम्रो खुसी हो नि त है साथीहरू।
म लाउरे भएपछि फुपूलाई चुडी दिन्छु, बुढीलाई पाल्छु, तिमीलाई पाल्न म।
धेरै बुढीलाई तिमीले फुपूलाई पाल, मलाई पाल्नु पर्दैन त, मलाई बाबाले पालिहाल्छ नि, तिमी पाल्नु पर्छ।
त मम्मी बाबाले, त मम्मीलाई बाबाले पानीले छाडिदिन्छ, अनि त मम्मीले मात्रै बाबा हाँस भन्छ, बाबा हाँस, अनि बाबा हाँस्छ।
तँलाई कसले पालोस्? बाबाले मलाई माया गर्छ।
गर्न मलाई अस्ति चाहिँ मलाई गाडी किन्दैछ, त्यो जो डग किन्दैछ, माटो होइन त, अनि घर बनाउने कुरा किन्दैछ। त मम्मीले यस्तै चौरी किन्दैछ।
फाइनली गाइज गिभिना मगर दिदीको चाहिँ बुहारी चाहिँ घरमा आउनु भइसकेको छ र उहाँहरूको चाहिँ भेट भइसकेको छ र उहाँहरूले भिडियो हाल्नु भइसकेको छ भेटेको भनेर होइन। अनि उसको बुहारीले भनेको छ कि उस्तै बुझ्ने मान्छे नभएको भए त अब यसरी लिन आउनु हुँदैन थियो, तपाईँ आउनुभयो, तपाईँले बुझ्नुभयो भनेर चाहिँ भक्कानिएर रुनु भएको छ उहाँ चाहिँ है। अब आफ्नो बुढो पनि छैन, कसले बुझ्ने भनेर चाहिँ उहाँ चाहिँ फिर्ता आउनु भइसकेको छ घरमा। र उहाँले चाहिँ फेसबुकमा पोस्ट हाल्नुभएको थियो, बुहारी चाहिँ कता गयो कता गयो, सामानहरू पनि सबै लिएर गएको छ, दराजको सामानहरू पनि कतै गए मलाई सोधेर गयो हुन्थ्यो भनेको थियो होइन। अब 24 घन्टाभित्रै नबित्दा नै भिडियो हालिसके पछाडि चाहिँ अहिले सम्पर्कमा आइसकेको छ। उहाँको बुहारी चाहिँ सम्पर्कमा आएर उहाँले भन्नुभएछ अब बुढो पनि छैन, कसले बुझ्ने यो मनको पीडा, तपाईँले धेरै बुझ्नु हुँदो रहेछ भनेर चाहिँ अहिले अब भक्कानिएर रुनुभएको छ उहाँको अँगालोमा होइन। यतिको बुझ्ने दिदी, यतिको बुझ्ने बुहारी भइदियो भने जिन्दगी सधैँभरि चल्छ। त्यही पनि म चाहिँ अब एउटा के भन्न चाहन्छु भने अब जिन्दगी छोरी मान्छेलाई छोरा मान्छेलाई अब जिन्दगी कटाउन चाहिँ छोरा मान्छे र छोरी मान्छे नै चाहिन्छ। तैपनि भए तापनि अब अहिले अब भर्खर भर्खरै अब गिभिना दिदीको पनि अब यस्तो घटनाहरू घटिरहेको छ। अब म चाहिँ के भन्न चाहन्छु भने गिभिना दिदी, तपाईँले चाहिँ बुहारीलाई अब राम्रो एउटा केटा हेरेर होइन उहाँको अब बिहा गरेर पठाइदिनुहोस्, त्यही भन्न चाहन्छु। तपाईँको खुसी र उहाँको खुसी नै एउटै हुनेछ त्यसपछि चाहिँ। त्यही हो, यसो भन्यो भनेर नभन्नु होला, तर सत्य यही हो जिन्दगीमा अब एक्लो भएर नि जिउन सकिन्छ, नसक्ने होइन, भए तापनि अब जिन्दगीभर एक्लै घरमा बसिराख्दाखेरि हाम्रो नेपाली समाज यस्तै छ, छरछिमेकहरूले कुरा काट्छ, के के गर्छन् है। त्योभन्दा राम्रो बुढो अब देखि उसले मन पराएको केटा छ भनेदेखि अब सबैभन्दा राम्रो मैले चाहिँ अब देखेको टेकोटालो गरेर पठाइदिए पनि हुन्छ जस्तो लाग्छ। अहिले नभए तापनि अब केही वर्ष पछाडि भए तापनि। हस् ल, भेट्यो, धेरै खुसी लाग्यो होइन, यिनीहरूले भेटेको छ, खुसी लाग्यो। यसरी नै अब सधैँभरि माया बाँड्नु होला तपाईँहरू है।
आज चाहिँ म एकदमै खुसी छु साथीहरू, किन भन्दाखेरि फाइनल्ली गिभिना मगर दिदीको बुहारी चाहिँ फर्केर आउनुभएछ। हिजो मात्र मैले एउटा भिडियो पोस्ट गरेको थियो, उहाँ चाहिँ सम्पर्कविहीन हुनुहुन्छ भनेर हैन। फाइनली उहाँ चाहिँ फर्केर आउनुभएछ।
कति दुःख लागेको थियो हिजो। उहाँ गिभिना दिदी चाहिँ रोइ रोइ लाइभमा बस्नुभएको थियो। अनि बच्चा हेर्दा नि बाबु, सानो बाबु बिचरा कति रोएर मम्मी चाहियो मम्मी चाहियो भनेर होइन, उहाँ पनि कति रोएर बस्नुभएको थियो, कति दुःख लागेको थियो। आज चाहिँ उहाँ फाइनली फर्केर आउनुभएछ, एकदम खुसी लागेको छ। अनि हुन त उनीहरूले बहिनी पनि होला, बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँ गिभिना दिदीको बुहारीलाई चाहिँ अबदेखि चाहिँ यस्तो निर्णय नलिनु होला, यसरी छोडेर नजानु होला। सानो छोरा छ, उहाँको लागि भए पनि कतै नगइकन बस्दिनु होला। हुन त अब तपाईँको नि इच्छा होला होइन, इच्छाहरू हुनसक्छ, त्यसरी अब नजानु भन्नु पनि मिल्दैन, केही कारण पनि होला जानुको पनि। अब जे भए पनि अब फर्केर आउनुभयो, एकदम खुसी लाग्यो। छोराको लागि भए पनि त्यसरी बस्दिनु होला भन्न चाहन्छु।
मनको कुरा कसले बुझिदिने र त्यो त्यही खुसी लाग्यो।
अन्तमा गिभिना मगर दिदीको चाहिँ बुहारी भेटिसक्नु भएको छ, उहाँ चाहिँ सकुशल भेटिसक्नु भएको छ।
कस्तो नि हो, आउनु बुढा छैन।
उहाँले बोल्नुभएको यो शब्दले चाहिँ मनै चुड्यो कि भन्ने जस्तो लाग्यो क्या।
देश